मर्निङ सबैलाई। आज चाहिँ हामी फुटसल गेमको लागि जाँदैछौँ किताकोगाने चिबा। मेरो आज पुर्वेली एफसीको पहिलो संस्करण, पहिलो टुर्नामेन्ट गराउन गइरहेको छ, त्यही भएर हामी जाँदैछौँ। अहिले ट्रेन वेटिङमा हो। म चाहिँ अहिले निसी फुनाबासीबाट ट्रेन चेन्ज गर्नुपर्ने छ, सिन्कोयाबाट आएर। सो अब ट्रेन पनि आउँदैछ। अहिले ग्राउन्ड जाँदैछु, एराइभ भइसक्यो ट्रेनबाट, ट्रेन माथिबाट जाँदैछ। सो अब यहाँदेखि अलिकति हिँडेपछि ग्राउन्ड आइपुग्छ। यहाँ अहिले गेम चाहिँ सुरु भइसकेको छ। के गर्नु अब ढिलो भयो। आफू चाहिँ केटाहरूले गर्दै होला म्यानेजरहरू पुरै दामी तरिकाले भव्य रूपमा सभ्य रूपमा सफल पार्नलाई हाम्रो केटाहरू पुर्वेली एफसी एकजुट भएर अघि बढेको छ। अरू धेरै कुराहरू थियो देखाउन पाइएन। हिजो केटाहरूले त अरू मिहिनेत गर्दै थियो, सामानहरू ओसार पसार, आफू चाहिँ कामबाट फर्किँदै गर्दा भिडियो चाहिँ हेर्दै थिएँ, केटाहरूले म्यासेजमा पठाइरहेको थियो। केटाहरू पछाडि पनि आउँदैछ प्लेयरहरू टनाटन। 40वटा टिम फुलफिल भइसकेको छ, एन्ट्री भइसकेको छ 40वटा टिमको। यहाँ हामीले क्लोज गरिदिएको छ केटाहरूले। 40वटा टिम भएपछि चाहिँ वान डे हो, सन्डे चाहिँ यहाँ प्रायः जापानमा सन्डे नै गराउँछ क्या। अब कम्पनीहरू खाइसकेर बन्द हुनेले सबैले सन्डे नै गेम गराउँछ। सो अब हामी पुगेपछि देखाउँछु त्यहाँको माहौलहरू। ग्राउन्डको गाउँ एरिया हो, पुरै फुटसल एरिया, पुरै प्रायः गाउँ चाहिँ यहाँ पुरै कृषि धेरै गर्छ, कृषि एरिया सब छ। तरकारी खेती, आमा खोर्सानी, पिडुला, कर्कोलो, अङ्गुर, ग्रेप्स खेती। ग्राउन्ड चाहिँ यहीँ छ, खेल्दाखेरि सुरु भइसक्यो। यहाँ बेसबलहरू पनि छ, स्टुडेन्ट बेसबल ट्रेनिङ सेन्टर जापानको। कति फुटसल पनि रहेछ, बेसबल पनि यहाँ छ। कता हो? अर्को ठाउँ यहीँ हो बेसबल। फुटसल लिएर टुर्नामेन्ट यस्तरी गराउँछ बच्चाहरूलाई सानैबाट, यस्तो यस्तो गराउँछ सानैबाट, बच्चैबाट। मेवा खेती, ग्रासरुट सानैबाट बच्चाहरूलाई। ग्राउन्डमा छ पारिपट्टि ओ एरिया। यो चाहिँ पुरै गाउँ छ, यस्तो ठाउँमा बनाएको छ फुटसल। केटाहरू यहाँ आउनुपर्छ, 1 घन्टा लाग्छ यार सिन्को यहाँबाट यहाँ आउनु। फुलको नाम चाहिँ के रहेछ, कटुस जस्तो हुन्छ, काँडा काँडा हुन्छ। पोहोर साल आउँदा नि यस्तै ठ्याक्कै फलेको थियो। के हो नाम भनिदिनु होला थाहा। यहाँ चाहिँ उयसको बेसबल ग्राउन्ड, उता ट्रेनिङ गर्दैछ बच्चाहरू। त्यहाँ टिमहरू भक्का भक्का आउँदो रहेछ। कुन कुनको ग्याप भइ पनि सकेछ, गर्मीले कहाँ भइरहेछ। पुर्वेली एफसीको दुईवटा टिम छ, रातो र निलो। अनि हेरौँ हाम्रो यसपालि केटाहरूले के गर्छ, हाम्रैमा राख्छ कि ट्रफी, हेर्नु बाँकी छ। अब यहाँबाट हामी आइपुग्यौँ ग्राउन्ड, लगभग सब टिमहरू आउँदैछ, आउने क्रम जारी छ। ग्राउन्डमा गएपछि अझ देखाउनेछौँ। गर्मी अति छ यार, बाहिर केटाहरूले पुरै घाममा त आम्मामा डढिन्छ डेन्जर। पोहोर साल खेल्दाखेरि यस्तो डरेको थियो, त्यहाँदेखि खेलिएको छैन यार। त्यही हो, पहिला नेपालबाट आउँदाखेरि खेलियो, त्यसपछि चाहिँ समय मिलेन, सन्डे, त्यही भएर आज चाहिँ धेरै पछि मिलाएर छुट्टी आएको।
हेरौँ अब सब यहाँ रेडी भइसक्यो। आज भाइले आगो बाल्छ यहाँ, त्यसै पनि आगो बाल्नलाई हल्का बाँकी छ, त्यसो म्याचेस मात्रै पुर्नु बाँकी छ। यता भाइ जोन चामलिङ भाइ, हाम्रो जोन चामलिङ भाइ आइरहेको छ जापानको, जापानको जोन चामलिङ भाइ।
तपाईँले नै हानिसकेको फर्स्ट म्याच, तपाईँले नै हानिसकेको फर्स्ट म्याच। अब बाँकी चाहिँ हो नि त होइन। भयङ्कर।
ए दाजु, ओहो दाइ, आज विवेक भाइले कति गोल हान्ने हो?
चार पाँचवटा छ कि हाम्रै।
दुईटा छ अरे, रातो र निलो होइन। ल अब आउँदैछ टिमहरू भक्का भक, बहिनीहरू चाहिँ पुरा यहाँ टिम रुजु गर्दैछ। कप पनि सानो छैन, क्रेन लिएर आउनु पर्ला। यहाँ चाहिँ गेम सुरु भइसकेको छ भक्का भक। हाम्रो नेक्स्ट हो पूर्वेलीको। ल कुनमा हो? ठिक छ, यहाँ रेडी भइसक्यो सबजना। यहाँ चाहिँ टिम फर्म यहाँ हुँदैछ। हाम्रो गोलकिपर चन्दन मुङ्गेली, यता देवराज, नाइस सर्ट, तर के गर्नु अलिकति पोस्टदेखि बाहिर। पूर्वेली एफसीको हाम्रो पहिलो टुर्नामेन्ट यता पनि हुन गइरहेछ। यता चाहिँ नारिता नेपाल रहेछ। तिन ठाउँमा भइरहेछ गेम चाहिँ, तिनवटा ग्राउन्डमा। यहाँदेखि
Nice try, nice try. Try, try, try.
ल यहाँ गोलकिपर आउँदैछ। यो पहिलो यस्तो घाममा दिल ज्यानको साथले फुटबलमा माया हुनेहरू सबैजना, विदेशी भूमि भए पनि सबैजना साथीभाइ भाइचारा। भाइ के छ यार, भाइ यार कति कति भइसक्यो यहाँ? यहाँ 1-0, यता 1-0 भइसक्छ। नारिता र कुन हो भाइ?
यो नारिता नेपाल र दाइ नारीमा
ए नारीमा एक्सप्रेस। ल यता छ पूर्वेली एफसी। यता दुवै टिम पूर्वेली पूर्वेली परिरहेको छ। इस्ट नेपाल भर्सेस पूर्वेली एफसीको अहिले चाहिँ गेम हुँदैछ। यता चाहिँ यता अब ओ याक्क भएन। ओहो
ओके ओके, इजी दा, इजी इजी।
पूर्वेली एफसी भर्सेस पनौती 11 यहाँ चाहिँ खेल सञ्चालन भइरहेछ अहिले। यो चाहिँ पूर्वेली ब्लू, पूर्वेली एफसीको ब्लू आयोजक बी। ओ प्रकाश नेपाली 11। बल पोजिसन हल्का लङ खेल्नु अंश भण्डार लाउनु पर्यो केटाहरूको। काल भैरव कति छ? काल भैरवको स्कोर कति?
3-0 भयो क्या, 3-0 हो कि 4-0 हो?
3-0।
3-0 हो काल भैरव 0 राइजिङ 3।
यता राइजिङ 3 हो।
राम्रो रहेछ नि राइजिङ।
राम्रो छ।
Hello check, hello check, hello check. बुझिन्छ? बुझिन्छ मैले बोलेको?
Play play play. दाइ जा जा, अगाडि जा, अगाडि जा, अगाडि जा न। सर्ट हान भाइ, सर्ट हान। कल भइरहेको गेम। हाम्रो कान्छा भाइ खेल्दैछ, त्यसलाई थाहा छैन। 3-0, 3-1 भयो। अगरखान चाहिँ 2 गोल लस भएर हारेको छ केटाहरू चाहिँ। ओइ त नेपाल थिइस् त, कहिले आइसक्यो? ल ठिक छ।
एफसी बिच हुन गइरहेको छ। जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ।
पूर्वेली एफसी महिला हाम्रो चेलीबेटीहरू यता छ, इन्ट्रो गराइदिँदै गर्नुपर्छ। यस्तो ग्राउन्ड छ चिप्लो, भाइलाई पनि तर काउन्टर हान्ने भएन क्या। ठिक छ, ठिक छ।
ब्रेक लिनेछौँ र यो 20 मिनटको अवधिमा हाम्रो महिला टिमहरू बेजोड प्रस्तुतिका साथ प्रतिस्पर्धात्मक म्याच हामी हेर्नेछौँ। कृपया हजुरहरू कतै नगइदिनु होला, हाम्रो महिला चेलीबेटीहरूलाई साथ र हौसला दिनु होला भन्न चाहन्छु।
सब नेपाली समुदायका साथीभाइहरू आज चाहिँ नेपाली मेला लागिरहेछ यहाँ, फुटबल मेला
तपाईँ हाम्रो प्रतीक्षाको फल, प्रतीक्षाको घडी समाप्त भइसकेको छ।
समाप्त हुन्छ।
हाम्रा चेलीबेटीहरू अब मैदान प्रवेश गर्दै हुनुहुन्छ। जोरदार तालीको साथ उहाँहरूलाई स्वागत गरौँ।
जोरदारले।
महिला खेलाडीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको समयको व्यस्तताको कारण पनि आफ्नो प्यासा रुचिलाई कायम राख्दै यहाँ हाम्रो खेलमा अझ शोभा बढाइदिनु भएकोमा र हाम्रो महिला पूर्वेली एफसी क्लब भर्सेस सूर्यचन्द्र एफसी हुन गइरहेको छ यो खेल।
त्यो जोन चामलिङ भाइ यता, जापानिज जोन भाइ यता आइसकेको छ। भाइ भाइ यस्तो छिटो आम्मा हतारै, यस्तो हतारै भाइ। अघिसम्म यो जोस कहाँ थियो? अघिसम्म यो जोस कहाँ थियो? ए त्यस्तो हो, ढाँट लाउने हो। यो बहिनी चाहिँ राम्रो छ। कति नम्बर हो यो बहिनी? कति नम्बर जर्सी लाग्यो? 12। 12को चाहिँ गेम अस्ति राम्रो लाग्यो है, अस्ति खेल्न गएको नि त म नि। यहाँ अहिले गेम सुरु भइसकेको छ। किक अफ। अब ओ निकै नै प्रतिस्पर्धात्मक व्यायाम हुन गइरहेको छ साथी। यो क्रेज, यो फुटबलको माया, यो साथ सपोर्ट नेपालीहरूको जहाँ गए पनि फुटबलप्रतिको माया देख्न सक्नुहुन्छ तपाईँहरूले। जहाँ कर्मभूमिमा आफ्नो समय व्यस्तता कारण पनि केही समय मिलाएर चेलीहरूले। ल पूर्वेली एफसीले अहिले राम्रो पकड दबाब सिर्जना गरिरहेको छ चन्द्रसूर्य एफसीलाई। ओ निकै नै रोमाञ्चक खेल भइरहेको छ यहाँ। चन्द्रसूर्य एफसीको तर्फमा महिलाले लान खोजिँदैछ आफ्नो टिमलाई अग्रता दिलाउन। दुवै टिम एकअर्कासँग राम्रो फाइटिङ गर्दैछ, दबाब सिर्जना गर्दै अघि बढ्दैछ। ओ यो निकै नै राम्रो चान्स खेर फालेको छ जर्सी नम्बर 10 पूर्वेली एफसीका खेलाडी बहिनीले। यो क्राउड हेर्नुहोस्, साथ सपोर्टको लागि म्यानेजर स्वयं लिम्बू ए चामलिङ राई पूर्वेली एफसीको। हो निकै नै राम्रो गोल स्कोर सहित चन्द्रसूर्य एफसीले 10 नम्बर जर्सी लगाएर अघि बढेका छन् र पूर्वेली एफसी अहिले 0 र चन्द्रसूर्य एफसी 1। ल ब्रेक टाइम, क्युके टाइम, कोच क्युके टाइम, कोच के छ फेरि एक्स्ट्रा हो ब्रेक टाइम। ल क्राउडहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, यतिको क्राउड चाहिँ भन्नुहोस् तपाईँहरू कहाँ पाउनुहुन्छ? यहाँ सबै जापानमा पाउनुहुन्छ, सबै नेपाली विभिन्न क्षेत्रका विभिन्न जिल्लाका साथीभाइहरू महानुभावहरू खेललाई माया गरी यस विदेशी भूमिमा पनि आफ्नो कर्मभूमिमा साथ सपोर्ट गर्नको लागि यहाँसम्म आज कोही बिदा मागेर होस् या कोही बिदा मिलाएर आफ्नो कार्यव्यस्तता हुँदा पनि यतिको साथ सपोर्ट गर्नलाई यहाँसम्म आउनुभएको छ। सम्पूर्णलाई धन्यवाद। यहाँको माहौल चाहिँ बहुत खतरनाक छ। चन्द्रसूर्य एफसीको गोलकिपर चन्द्रसूर्य एफसी ए हो। क्लिन कार्यक्रम पनि हुँदैछ सरसफाइ बिच बिचमा खेल मैदान फोहोर गराएको छ धेरै, तर हामी यहाँ ए मेरो भाइ त
दाइ मेरो पनि आउँछ है, भाइको कोडबाट निकालिदिनु, भाइरल बनाइदिनु।
भाइको त भाइले खायो जापान खायो आज।
दाइ अनि चर घटेको हो त, अनि यति त हुनु परेन, केहीमा कम हुनु।
मेरो भाइले त्यति चक्र खाइसक्यो। राम्रो भाइले त अब के भन्नु, आगो बालिसक्यो ग्राउन्डमा।
नमस्ते।
नमस्ते, म पूर्वेली एफसीको,
के
हाम्रो पूर्वेली एफसीको टिम कप्तान सायद हाम्रो खम्बा ग्रेट वाल भाइले आगो बालिसक्यो, त्यही भएर खुट्टा पोलेको पोलेको छ अरे सबको।
सर यसमै हाल्नु न, चिसो बनाउँदै झिक्दै खानु, बाहिर हाल्नु तातिन्छ फेरि।
भाइ म नि खाइदिइहाल्छु सानो।
यसमै हाल्दै।
ल धन्यवाद भाइ, हामी बेला बेलामा खाँदैछौँ यसरी, तर दामी है चेलीहरूले खतरा खेल्यो
बब्बाल। मैले त दाइ एक्सपेक्टेसन भएपछि रियालिटी जस्तो क्या।
है, रियालिटी है।
मैले त सोचेको थिएँ अब यहाँ पढ्नेहरू होइन काम गर्नेहरू
होइन अस्ति म खेलेको नि त, मलाई खतरा लाग्यो
ला यहाँ कतिपय भन्नु मिल्दैन, तर केटाहरू भन्दा पनि राम्रो राम्रो
मैले भने, तर खतरा खतरा खतरा। त्यो मैले दुई तिनवटा बहिनीहरू नोटिस गरेको थिएँ अस्ति।
त्यो 12 नम्बर लाउने बहिनी भाइ
म खेलेको नि त उहाँ, अनि मैले ए बहिनीहरू थाहा नै रहेछ नि। अस्ति कहाँ आफूसँग
भाइहरू जुधेको
डस दिँदैछ क्या मलाई, ए बहिनीहरू खतरा छ
ज्यान लगाउनु पनि गाह्रो है
कतिको ठाउँमा होइन, के भन्नु, यस्तो राम्रो राम्रो प्लेयरहरू बहिनीहरू खेलिरहेको, क्लबमा खेलिरहेको रहेछ क्या, ललितपुर कता कताबाट रहेछ।
यसरी। ए हो
मैले त्यहाँ जर्सीहरू देखिरहेको थिएँ क्या, त्यो किप्पर खेल्ने बहिनी खतरा रहेछ नि त।
अँ नि
अस्ति अगाडि
टिम फर्म गर्नुभन्दा अगाडि यताबाट खेल्दै
पहिलादेखि खेल्दै वर्ष वर्षमा भेट हुन्छ यसरी नै,
नयाँ नयाँ
अर्को पालि अर्को महिना पनि हुन आँटेको, अर्को महिना पनि छ दाइ गेम।
एक वर्षपछि भेट भयो। म अब सधैँ त आउँदिनँ नि फेरि, म वर्ष वर्षमा आउने। भाइ मेरो पनि थाहा पाएँ दुइटा एकैचोटि
राम्रै खालिदिएको त
ए नफाल न फेरि। कस्तो हुँदैछ, मजा आउँदैछ नेपाल गएर?
दुइटा चिप्लेर के हुँदैछ?
कहाँ मेरो?
के हुँदैछ गेम?
ए हाम्रो दुइटा, एउटा विन एउटा ड्र, एकको चाहिँ बिचै दुइटै लस भइसक्यो, हारिसक्यो। भाइले अब आज ट्रफी उचाल्छ, म डिजेमा नाच्छु।
उतैको हो यो त।
भाइ बेलबारीको सबै केटाहरू पूर्वको छ सबै छ, ताप्लेजुङ सबै लिम्बूहरू छ।
बिस्तारो बिस्तारो उतैको हुने।
हाम्रो पूर्वेलीमा सबै प्रायः पूर्वेलीको मात्रै, पूर्वको मात्रै छ क्या। तेह्रथुमको भाइलाई खेलाउँ भनेको भाइ इन्जुर्ड छ, बिस्तारै बिस्तारै अब फर्ममा आएपछि खेलाउनु। अनि चाहिँ राम्रो, म त सक्दै सक्दिनँ।
नाम त चिनेन क्या सुरुमा त, अनि फोटो पठाउनु त भनेको। के पुलिसबाट खेल्दैन?
पुलिसबाट त्यही पुलिसमा खेल्दा खेल्दै त इन्जुर्ड भएको, नसाको उसको नि यो गएको हो नि त, निको घोडाको गएको हो नि त।
पुलिसै
ए ल तपाईँको ल भाइ आइज खाना यहाँ। तेरो कतिवटा गेम छ? तेरो दुइटा लस भइसक्यो, म हेर्दैछु नि त त्यहाँ। ल हामी यहाँ खाना खाँदैछौँ अहिले। अब यो खाना खाएर अब हामी अगाडि बढ्छौँ फेरि, एकछिनपछि हामी जोडिन्छौँ।
त्यत्रो बोलाउँदा
कति गर्मी छ यहाँ चाहिँ।
अरू के छ?
यता फेरि भेटघाट कार्यक्रम हुँदैछ हाम्रो केटाहरूको, खानपिन कार्यक्रम हुँदैछ। यो यस्तो छ, गर्मीले अति भयो यार। हाम्रो यो जापानको दुःख हो नि त, मेहनत दुःख। यो चाहिँ हाम्रो फुटबल खेलेर फोहोर मात्र गर्दैन, हामी सफा पनि गर्छौँ भनेर उदाहरण दिएको होइन। हौ ल भाइ फेरि एकचोटि पोस्ट। अब हाम्रो चाहिँ राउन्ड 16 को गेम सुरु हुँदैछ। अब हाम्रो लिग चरण समाप्त भइसक्यो लगभग, अब थोरै समय बाँकी छ।
यस दाइ भाइको एक दुईवटा क्लिप पनि खिचिदिनु ल भरे। मैले त्यतिको हालिदिएँ।
ए ल हाम्रो राउन्ड 16 को लागि अब रेडी हुँदैछ। यहाँ हाम्रो सरसफाइको कार्यक्रम हुँदैछ अहिले चाहिँ यहाँ। र अब यहाँ अपडेट लगभग हामीले दिइसक्यौँ, अपडेट पनि। सरसफाइ फोहोरहरू सबै हामीले सफा गर्दैछौँ, गरेको फोहोरहरू। हाम्रो गोलकिपरको सरसफाइ एकदम राम्रो छ, उचित।
सुधरी मान्छे रहेछ।
All star FC, all star FC, हजुरहरू जहाँ भए पनि बिमा गइदिनु होला म अनुरोध गर्दछु।
हामी उचित व्यवस्था पनि गर्नेछौँ, उहाँको उच्च सम्मान कदर गर्नेछौँ, यसको हामीले उच्च मूल्याङ्कन गरिरहेको छौँ।
All star FC, all star FC, हजुरहरू जहाँ भए पनि बी कोर्टमा गइदिनु म अनुरोध गर्दछु।
र भाइले एकदम राम्रो एङ्करिङ गरिरहेको छ आज, राम्रो एङ्करिङ हाम्रो भाइको।
बी कोर्टमा अबको next match all star FC versus Pokhara FC बिच हुन गइरहेको सहर्ष जानकारी गराउँदछु।
र अब हामी लगभग राउन्ड 16को लाइट पनि भइसकेको छ नाइटको छ।
धन्यवाद।
अँध्यारो अँध्यारो हुन थालिसक्यो। मैले अब एकैचोटि समय व्यस्तताले अलिक बिचको सर्टहरू लिन पाइएन। ल हाम्रो पूर्वेली एफसीबाट सरसफाइ कार्यक्रम पनि हुँदैछ। एकदम हामी फोहोरसँगै सरसफाइ पनि गर्दैछौँ होइन? होइन नि, यो त राम्रो उदाहरण हो नि त, यो त उदाहरण हो नि। भाइको उच्च मूल्याङ्कन भइरहेछ। ए बुनु काम सबले गरिरहेको छ नि त यहाँ। ल हाम्रो पूर्वेली एफसीको सबै युनिटीहरू एकजुट भएर सरसफाइ कार्यक्रममा लागिरहेको छौँ अहिले चाहिँ। बहिनीको पनि राम्रो छ, राम्रो छ, बुनुको किपिङ राम्रो छ, अझै इम्प्रुभ गर्दै जानु पर्यो। अनि अस्ति त अगाडि खेल्दै त खतरा किपर बस्दो रहेछ, अस्ति त मलाई पो झुक्काएछ बहिनीले। ल ठिक छ।
FC, Shizuoka United, Tokyo Thunders, Narita Nepal FC, Forex Diamond, Narita Green, Birani FC, Kavreuli Samaj Black, Rising Nepal A, Black Rope FC, Friends FC, Kawasaki Bulls FC, Kavreli Samaj White, All Star Blue, Mercury FC Tokyo, Oizumi FC पर्न सफल हुनुभएको छ। कृपया यी सबै टिमहरूलाई मेरो तर्फबाट जितको शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो एक कोरमा पनौती FC versus 8848 FC बिचको गेम सुरु हुन गइरहेको छ भने बी कोरमा Narita FC, Narita Nepal FC versus Forex Diamond Narita ग्रिनको game सुरु हुन गइरहेको छ।
जान जान, एकजना सपोर्ट जान, एकजना सपोर्ट जान। ओइ ओइ मा सपोर्ट जान, सपोर्ट सपोर्ट जान यार।
एउटा बल कति छ?
Gaisia, event partner Subhash Lamichhane, supported by Eat Nepal FC, trophy sponsor Sajha Kisan, Rajan Babu Subedi and Vicky Bro. र त्यसै गरी kit partner Najira, technical support NJFA अर्थात् नेपाल जापान फुटबल एसोसिएसन, उहाँहरूलाई एकदम मनदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी केही ढिला सुस्ता नगरिकन म आजको औपचारिक कार्यक्रम अघि बढाउन चाहन्छु। र यो मेडल वितरण गरिदिनु हुन, हस्तान्तरण गरिदिनु हुनका लागि हाम्रो यस क्लबका सभाध्यक्ष पूर्वेली क्लबका र त्यसै गरी
फोटो चाहिँ खिचिदिनु भयो।
धेरै धेरै धन्यवाद। र हाम्रो महिला फुटबल टिमको टुर्नामेन्टको फर्स्ट ट्रफी वितरण गरिदिनु हुनको लागि आदरणीय NRLA Japan महिला सचिव श्री ललिता तामाङज्यूलाई सफल हुनुभएको छ। बेस्ट प्लेयर बन्न सफल हुनुभएको छ काभ्रेली समाज व्हाइटका जर्सी नम्बर 17 का धीरज पुन मगर। बेस्ट डिफेन्डर हुन सफल हुनुभएको छ काभ्रेली समाज व्हाइटका जर्सी नम्बर 4 का चाहन्छु। र आजको बेस्ट किपर हुन सफल हुने खेलाडी हुनुहुन्छ
फोटो खिच्नु मेरोबाट
पनौती 11 का
बस्दा हुन्छ, म खिचिदिन्छु नि। ल रेडी, चियर अप।
1 2 3 go, cheer up. Okay.
गर्दाखेरि अब हामी हाम्रो समयको घडी समाप्त भइसकेको छ। हामीले हाम्रो विजेता प्राप्त गरिसकेको छौँ। पुरस्कार वितरण गरिदिन हुनका लागि हाम्रो आदरणीय सम्पूर्ण अगाडि आइदिनु भनेर हार्दिक अनुरोध गर्दछु र विजेता टोली काभ्रेली समाज व्हाइटलाई यस स्टेजमा आई आफ्नो ट्रफी हस्तान्तरण गरिदिनु हुन
बोल बम हो क्या, बोल बम।
पैसा मलाई देऊ ल। उहाँहरूलाई धेरै धेरै बधाई। उहाँहरूको दुःखको सफलता उहाँहरूले प्राप्त गरिसक्नु भएको छ।
र यो सँगै अब हाम्रो पुरस्कार वितरण समाप्ति भइसकेको छ। फोटो सेसन हुँदैछ यहाँ। फाइनली सँगै रु 4 लाख येन प्राप्त गरेको छ। र यहाँदेखि अब र यो सँगै अब पूर्वेली एफसीमा जोडिनुहुने सम्पूर्ण दर्शक महानुभावहरू, सहयोगीदाताहरूलाई हृदयहीन धन्यवाद दिन चाहन्छु। र यो गेम सक्सेस हुनको लागि चाहिँ तपाईँहरूले गर्नुभएको योगदान, सहयोग, साथ हामी सधैँ आत्मसात गर्दै तपाईँहरूलाई हामी हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। पूर्वेली समाज परिवार र पूर्वेली एफसीले आगामी दिनमा अझ राम्रो खेलहरू सञ्चालन गर्ने बाचाका साथ आज हामी यहाँबाट बिदा हुन चाहन्छौँ। र अब हामी चन्दन लुरानी मगरलाई यो क्यामेरा हस्तान्तरण गर्दैछु र सम्पूर्ण साथीभाइहरूलाई पूर्वेली एफसीका।
Let's go Purveli!